आज दार्जीलिङमा जहाँ एकातिर अनित थापाले आफ्नो नयाँ पार्टी सुरु गर्दै नयाँ झण्डा फहराइरहेका थिए, त्यही अर्कोतिर खरसाङको गिद्दे देवी मन्दिरमा विमल गुरूङले आफ्नो पार्टी गोजमुमोको झण्डा शुद्धिकरणको निम्ति पूजापाठ गरिरहेका थिए। पार्टी अध्यक्ष गुरूङ, महासचिव रोशन गिरी लगायत पार्टीका अन्य नेतृत्वहरू, नारी मोर्चा, युवा मोर्चा तथा कार्यकर्ताहरूको साथमा आज गुरूङ बिहानै खरसाङको गिद्दे देवी मन्दिर पुगेका थिए। आज अनित थापाले आफ्नो छुट्टै पार्टी खोलेपछि पार्टीमाथि उनको दाबी स्वतः समाप्त भएर गएको, जसको कारण अब गोजमुमो पार्टी केवल सिङ्गो एउटा पार्टी बनेको छ भने यसको खेमा पनि हटेर एउटै खेमा बनेको ठहर गर्दै गुरूङले आफ्नो दलको झण्डालाई यसरी शुद्धिकरणको पूजा लगाएका थिए। महासचिव रोशन गिरीले आज गोजमुमो पार्टी र झण्डा शुद्ध भएर गएको कारण शुद्धिकरणको पूजा गरिएको जानकारी दिँदै आज दार्जीलिङ पहाड लगायत तराई अनि डुवर्समा कार्यकर्ताहरूले झण्डाको शुद्धि पूजा गरिरहेको जानकारी दिएका छन्। पार्टी गोर्खाल्यान्डको निम्ति समर्पित रहेको बताउँदै उनले पीपीएसको लागि पनि पार्टी अहिले अघि बढिरहेको बताएका छन्।
नमः चतुर्पतकाय नमः गन्धाक्षत पुष्पाणि समर्पयामि नमस्करोमि। एउटा लामो माला माथि राख्ने, अक्षता राख्नुहोस्। नमस्कार गरेर माताको अगाडि चरण पहिला माला लगाइदिने, झन्डा अर्पण गर्ने। हरि ओम अम्बे अम्बिके बालिके नमानयति कशनः सशतस्वकः सुभद्रिकां पीलभासिनीं अजः संभृतनाय कलापति सरति गर्भे अन्तर्जायमानो बहुला विजायते तस्य योनिं परिपश्यन्ति धीरा तस्मिन् हि ससुभुवनानि विश्वा जो देवेभ्य आतपति जो देवानां पुरोहितः पूर्वो जो देवेभ्यो जातो नमो रुद्राय ब्राह्मणे घृतं ब्राह्मणं गणयन्तु देवा अग्ने तनुर्भुवं ब्राह्मणो विद्या तस्य देवा असन्वसे श्रीष्टते लक्ष्मीष्टपत्न्यामहोरात्रे मासेन प्राणिरूपमसिनो व्यात्तम् ईशन्निधान मुख ईशान सर्वलोकं मैशानः। अम्बे अम्बिके बालिके नमानयति कशनः सशस्वकः सुभद्रिकां पीलवासिनीं। बोलो जगत जननी दुर्गा माता की, भगवती महारानी मैया की।
आज 9 तारिक सेप्टेम्बर हाम्रो झन्डाको पूजा गिद्धेमाईको मन्दिरमा भएको छ र त्यसरी नै पूजा अर्चनाहरू पहाड तराई अनि डुवर्सको विभिन्न क्षेत्रहरूमा भएको छ र आज दिनको गोर्खा जनमुक्ति मोर्चा एउटा सिङ्गो पार्टी छ। हिजोको दिनमा हाम्रो झन्डा चोरेर लगेको थियो, अब हाम्रो झन्डा हामीसँगै आएको छ र यो झन्डा लिएर हामी अगाडि बढ्नेछौँ। पहाड तराई अनि डुवर्सको जुन मुद्दा छ गोर्खाल्यान्डको लागि, त्यो मुद्दाको लागि पनि हामी समर्पित भएर कार्य गर्नेछौँ र पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि अगाडि बढ्नेछौँ। र आज अब हामी एकदमै खुसी छौँ, हाम्रो पार्टी सिङ्गो पार्टी भएको छ र आउने दिनमा सबै जति पनि गोर्खा जनमुक्ति मोर्चाका समर्थकहरू छ, सबैले गोर्खा जनमुक्ति मोर्चाको झन्डा लगाइदिने, गोर्खा जनमुक्ति मोर्चालाई साथ दिने जनतालाई पनि त्यही आह्वान गर्छु। किनभने हामीले गोर्खाल्यान्डको मुद्दा लिएर अगाडि बढेको हौँ र गोर्खाल्यान्डको मुद्दा लिएर बढ्ने सिङ्गो पार्टी नै गोर्खा जनमुक्ति मोर्चा हो र अध्यक्ष श्रीमान विमल गुरुङज्यूको नेतृत्वमा हामी धेरै कार्य गर्नेछौँ भन्ने आशा राख्दै मेरो भनाइ यही शेष गर्छु।